नमस्कार, मेरो नाम सम्बत राणाभाट र हजुरहरूले हाम्रो यस सम्बत गार्डनिङ युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज हामी चाहिँ लिबर्ड संस्थाबाट ग्रिन कर्णाली परियोजना अन्तर्गत चाहिँ विभिन्न खालका वनस्पतिहरू प्रयोग गरेर चाहिँ काउलीमा लाग्ने एउटा जुन क्याबेज बटरफ्लाई भन्ने एउटा सानो किरा हुन्छ, त्यस किरालाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामीले एउटा अनुसन्धान किसानकै फिल्डमा गरेका थियौँ र आजको यस किसानको फिल्डको तपाईँहरूले यहाँ प्लट देख्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाम खगेश्वरा दाहाल, म बिनपा 13। मेरो समूह लिबरबाट गठन भएको समूहमा बस्छु। मेरो समूहको नाम नमुना महिला कृषक समूह हो। हामीले यो काउली 7वटा प्लटमा लगाइराखेका छौँ अनुसन्धानको लागि र यो 7वटा प्लटमा हामीले सागथरीको जैविक विषादी प्रयोग गरिराखेका छौँ। यसमा चाहिँ कुन जैविक विषादीले राम्रो काम गर्छ र कुन विषादीले राम्रो काम गर्दैन भनेर अनुसन्धानको लागि हामी यहाँ लागि परिरहेका छौँ। नमस्कार।
र आज हामीसँग ब्राइट मध्यपश्चिम कृषि तथा वन विज्ञान क्याम्पसका भाइ बहिनीहरू हुनुहुन्छ।
नमस्ते, मेरो नाम कृतिका पराजुली। आज चाहिँ हामी जैविक विषादी अन्तर्गत चाहिँ यहाँ यो काउलीको प्लटमा बनमाराको एक्सट्र्याक्टलाई चाहिँ छर्न गइरहेका छौँ। र वन जङ्गलमा सहजै पाइने बनमारालाई किरा नियन्त्रणका लागि कसरी प्रयोग गर्ने त? त्यसका लागि 1 केजी बनमाराको पातलाई थिचेर त्यसको चाहिँ रस निकालेर जति रस निस्किन्छ त्यो रसमा चाहिँ पानी थपेर 5 लिटर पुर्याएर हामीले चाहिँ छर्न सक्छौँ।
नमस्ते, मेरो नाम सौम्या कण्डेल र आज यो प्लटमा हामी निमबिसाइड पेस्टिसाइड युज गरेर हजुरहरूले बजारमा सजिलै निम बेस्ड औषधि पाउनुहुन्छ, निमिसाइड पाउनुहुन्छ। त्यसलाई हामीले प्रति लिटर पानीमा 5 ml निमिसाइड युज गरेर स्प्रे गरेर हामीले रिसर्च गरिरहेका छौँ।
नमस्ते, मेरो नाम सुनिल रावत। म चाहिँ आज यो काउलीको फिल्डमा चाहिँ बायोपेस्टिसाइड अन्तर्गत लसुन खुर्सानी र साबुनको चाहिँ मिश्रणबाट बनेको चाहिँ झोललाई एज अ बायोपेस्टिसाइडको रूपमा चाहिँ काउली फिल्डमा प्रयोग गर्दैछु। यसको लागि हामीले बनाउने भनेको 2 चम्चा साबुन अनि 2 चम्चा खुर्सानीको धुलो र 150 ग्राम लसुनको मिश्रणलाई चाहिँ लिएर 1 लिटर पानीमा सोलुसन बनाएर यसरी चाहिँ एज अ बायोपेस्टिसाइडको रूपमा चाहिँ युज गर्न सक्छौँ।
नमस्ते, मेरो नाम सचित मल्ल। जसकोमा जैविक विषादीमा चाहिँ हामीसँग रहेको छ झोलमल 3 र झोलमल 3 बनाउने म तपाईँहरूलाई केही विधि सिकाउन जाँदैछु, जसमा चाहिँ हामीले चाहिँ जैविक विषादी बनाउनको लागि चाहिँ हामीसँग चाहिँ 17 केजी वनस्पति आवश्यक पर्छ। त्यो 17 केजी वनस्पतिमा जस्तै हामीले चाहिँ तितेपाती, बकाइनो, निम अनि सुरो जस्ता आदि हामी वनस्पतिहरू प्रयोग गर्न सक्छौँ। र यही झोलमल बनाउने क्रममा चाहिँ हामीले अरू अन्य इन्ग्रिडियन्टहरू पनि थप्ने पर्छ, जसको लागि चाहिँ हामीले 16 केजी पानी, 16 केजी चाहिँ काउको मूत्र, 1 केजी चाहिँ हामीले चाहिँ इएम झोल प्रयोग गर्छौँ र सबैको मिश्रण चाहिँ 50 लिटरको ड्रममा चाहिँ प्रयोग गर्छौँ। र यसरी हामीले प्रयोग गरिसकेपछि 15 दिनसम्म यसलाई हामीले बन्द गरेर एउटा खाडल वा त कुनै नि ओपन ठाउँमा राख्छौँ र 15 दिनपछि चाहिँ त्यसको तयारी भइसकेपछि हामीले यसलाई प्रयोग गर्दाखेरि चाहिँ 1 लिटर झोलमलमा चाहिँ 3 लिटर पानीको प्रयोग गरेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ इच्छा सुवेदी। म आज बायो इन्सेक्टिसाइडको रूपमा चाहिँ ब्युभेरिया बेसियाना प्रयोग गर्दैछु। यो चाहिँ एउटा इन्टोमोप्याथोजेनिक फङ्गस हो, जसले चाहिँ if plant यो अप्लाई गर्दाखेरि प्लान्टमा चाहिँ किरा छ भने चाहिँ किराको शरीरभित्र पसेर चाहिँ किराको भित्र भएको चिजहरूलाई खाएर आफूले चाहिँ एउटा ढुसी जस्तै ब्रान्चेस बनाउँछ र त्यहाँ ढुसी जस्तै फैलिएर किराहरूलाई चाहिँ मारिदिन्छ।
हामीले जैविक विषादीहरूलाई प्रयोग गर्दाखेरि पातको सतहको माथि मात्र नभइकन पातको सतहको तल पनि राम्रोसँग पर्ने गरेर औषधिलाई छर्कनु पर्दछ। किनभने मुख्यतया चुसुवा किराहरू जस्तै लाई भयो र अन्य विभिन्न किराहरू चाहिँ पातको तलको सतहमा बढी बस्ने कारणले गर्दा पातको माथिपट्टि र तलपट्टिको सतह पनि राम्रोसँग भिज्ने गरेर हामीले यस विषादीहरूलाई प्रयोग गर्नुपर्दछ।
यसलाई एप्लाई गर्नको लागि चाहिँ हामीले सजिलै बजारमा ब्युभेरिया बेसियाना भन्ने चाहिँ पाउँछौँ। त्यसको लागि चाहिँ हामीले 1 लिटर पानीमा चाहिँ 5 ml मिक्स गर्नुपर्छ अनि एप्लाई गर्नुपर्छ।
हवस् त, कृषि सम्बन्धीको यस्तै जानकारीको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you, thanks for watching.